बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कृति भट्टराई।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। एक वर्षपछि सत्तारूढ दल नेकपाले बोलायो स्थायी कमिटी बैठक। पार्टीको विधान संशोधन मुख्य एजेन्डा।
अख्तियारमा भ्रष्टाचारका उजुरी र मुद्दाको चाङ बढ्दो, राजनीतिक हस्तक्षेपका बावजुद पनि 88% मुद्दा टुङ्गियो।
राष्ट्रिय सभामा रिक्त हुने सदस्यको निर्वाचनका लागि निर्वाचन आयोगले थाल्यो छलफल। 19 सदस्यको म्याद फागुनमा सकिँदै।
फिनल्यान्डकी सान्ना मरिन विश्वकै सबैभन्दा कम उमेरकी प्रधानमन्त्री बन्दै यही साता पदभार ग्रहण गर्ने तयारी।
र जारी सागमा आजसम्म 270 स्वर्णको छिनोफानो। गौरीका सिंहले बनाइन् एकै संस्करणमा 4 स्वर्णको कीर्तिमान।
अब पूरा समाचार। सत्तारूढ दल नेकपाले एक वर्षपछि स्थायी कमिटिको बैठक बोलाएको छ। आज बसेको पार्टीको सचिवालय बैठकले आगामी 29 गते स्थायी कमिटी बैठक बोलाएको हो। पछिल्ला दिनमा कार्यकारी अधिकार प्रयोग गर्न थाल्नुभएका अध्यक्ष पुष्पकमल दाहालको अध्यक्षतामा बसेको सचिवालय बैठकले डाकेको स्थायी कमिटी बैठकमा विधान संशोधन मुख्य एजेन्डा हुने बताइएको छ। पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा बसेको बैठकले राजनीतिक प्रतिवेदनलाई आधार बनाई विधान संशोधन गर्ने निर्णय गरेको हो।
ज्येष्ठ कम्युनिस्ट मञ्च, केन्द्रीय आयोगहरू र केन्द्रीय विभागहरूको पूर्णताको निम्ति प्रमुख र उपप्रमुखहरूले 7 दिनभित्र त्यस सम्बन्धी प्रस्ताव महासचिव मार्फत प्रस्तुत गर्ने।
गत 14 गते सम्पन्न भएको उपनिर्वाचनको समीक्षा गर्न बैठक बसेको थियो। स्थायी कमिटिको बैठक तयारीका लागि सचिवालयको अर्को बैठक यही मङ्सिर 27 गते बस्नेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सक्रियता बढेसँगै भ्रष्टाचारका उजुरी र मुद्दाको संख्या बढ्दै गएको छ। आयोगको 29 वर्षको इतिहासमै पहिलो पटक अख्तियारमा 5000 उजुरी थपिएका छन्, जसमध्ये 88% मुद्दा टुङ्गो लागिसकेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सक्रियतासँगै भ्रष्टाचारको मुद्दा दर्ताको संख्यामा पनि वृद्धि भएको छ। अख्तियारको इतिहासमै पहिलो पटक 5000 बढी मुद्दा दर्ता भएका छन्। आर्थिक वर्ष 2074-75मा 19,000 उजुरी दर्ता भएका थिए भने 2075-76मा 24,000 उजुरी दर्ता भए। चालु आर्थिक वर्षको पछिल्लो 4 महिनामै 172 मुद्दा दायर भएका छन्, जसमध्ये 84वटा विशिष्ट श्रेणीका व्यक्ति समेत रङ्गेहात पक्राउ परेका छन्। गत वर्षमा पनि 142 जना विशिष्ट व्यक्तिलाई रङ्गेहात पक्राउ गरिएको थियो। अख्तियारले 888वटा रुग्ण आयोजनामाथि पनि निगरानी राखेको छ।
अदालतका फैसलाहरूको अध्ययन गर्दा 88% भन्दा बढी सफलताको दर पनि प्राप्त भएको छ र आर्थिक आयोगका लागि त्यो एउटा महत्त्वपूर्ण ऊर्जा र उत्प्रेरणाको माध्यम पनि बनेको छ भन्ने मलाई लाग्दछ।
पछिल्लो समय अन्य क्षेत्रको तुलनामा राजनीतिक दलहरूमा आबद्ध व्यक्तिहरू बढी भ्रष्ट भएको पाइएको छ। राजनीतिक आडमा उनीहरूले भ्रष्टाचारको पक्ष पोषण गरिरहेको नागरिकहरूको आरोप छ।
दुई तिहाई बहुमतको सरकार भनेको जनताका हितमा, जनताको अनुकूल हुने कामहरू गर्न, तदनुकूल कानुन निर्माण गर्न र कार्यान्वयन गर्नको लागि चाहिँ यो चाहिँ जनमतले दिएको त्यो वास्तवमा जनताको पक्षमा प्रयोग हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
यता उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले भ्रष्टाचार गर्ने जुनसुकै ओहदाको व्यक्ति भए पनि छुट नदिने प्रतिबद्धता जनाउनु भएको छ। पोखरेलले भ्रष्टाचार नियन्त्रणका लागि सार्वजनिक पदमा रहेका व्यक्तिहरूले आफू पनि भ्रष्टाचार नगर्ने र अरूलाई पनि गर्न नदिने संकल्पलाई व्यवहारमा रूपान्तरण गरे मात्रै दिवस मनाउनुले सार्थकता पाउने बताउनुभयो।
जुनसुकै पदमा, जुनसुकै ओहदामा बसेको व्यक्ति भए पनि, त्यो राजनीतिक हैसियतमा एकदम माथिल्लो तहमा पुगेको भए पनि भ्रष्टाचारमा संलग्न भएको कोही पनि पात्र छ भने उसले छुट पाउने छैन।
अख्तियारले चारवटा प्रतिबद्धतासहित पञ्चवर्षीय योजना पनि सार्वजनिक गरेको छ, जसमा निरोधात्मक, संस्थागत विकास, उपचारात्मक र प्रवर्धनात्मक एजेन्डा रहेका छन्। क्यामेरामा साजन थापाका साथ एलबी विश्वकर्मा, काठमाडौँ।
वरिष्ठ हास्य कलाकारद्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई राष्ट्रिय सदाचार सम्मानबाट सम्मानित गरिएको छ। देश र समाजमा सदाचारको उदाहरण बन्दै आएका विशिष्ट व्यक्तिलाई ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालले सम्मान गर्दै आएको छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलले यस वर्ष हास्य व्यङ्ग्यबाट समाजमा रहेको कुरीति र भ्रष्टाचार विरुद्ध काम गरिरहेको भन्दै हरिवंश र मदन कृष्णलाई सम्मान गरेको हो। सम्मान कार्यक्रममा वरिष्ठ हास्य कलाकार हरिवंश आचार्यले महासञ्चारले सधैँ सदाचारको लागि काम गरिरहेको बताउनुभयो। हरेक वर्ष भ्रष्टाचार विरुद्धको दिवसको दिनमा प्रदान गरिँदै आएको सम्मानले समाजलाई दिशा निर्देशन गर्ने आयोजकको विश्वास छ। निर्वाचन सभामा राष्ट्रिय सभामा रिक्त हुने सदस्यको निर्वाचनका लागि निर्वाचन आयोगले छलफल सुरु गरेको छ। राष्ट्रिय सभाका 19 सदस्यका लागि निर्वाचन गराउनु पर्नेछ। उनीहरूको म्याद आगामी फागुन 20 गते सकिँदैछ।
फागुन 20 गते राष्ट्रिय सभामा 19 जना सदस्यको पद रिक्त हुँदैछ। निर्वाचन आयोगले गरेको छलफलमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले संघीय संसदबाट पत्र प्राप्त भएको बताउँदै 18 जना सदस्यका लागि निर्वाचन गर्नुपर्ने बताउनुभयो। एकजना भने सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्ने व्यवस्था छ। प्रदेश 1मा 3 जना, प्रदेश 2मा 4, प्रदेश 3मा 2, गण्डकी प्रदेशमा 2, प्रदेश 5मा 3, कर्णाली प्रदेशमा 2 र सुदूरपश्चिम प्रदेशमा 2 जना सहित 18 जनाको निर्वाचन गराउनु पर्नेछ। यो निर्वाचनमा पनि अन्य निर्वाचनमा जस्तै दल दर्तादेखि प्रक्रिया सुरु गरी सदस्यको पदावधि सकिनुभन्दा 35 दिन अघि नै नतिजा बुझाउनु पर्ने व्यवस्था ऐनमा छ।
फागुनको 20 गते उहाँहरूको पदावधि समाप्त हुने, 35 दिन अगावै निर्वाचन गरिसक्नुपर्ने र निर्वाचन गरिसक्नुपर्ने भन्नाले निर्वाचन आयोगले सबै प्रक्रिया पुरा गरेर निर्वाचन सम्पन्न गरेर राष्ट्रिय सभा निर्वाचन ऐन अनुसार त्यो नतिजा बुझाइसक्नुपर्ने भन्ने स्थिति हो।
छलफलमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले निर्वाचन आयोगले दिएको सुझावका आधारमा सरकारले मिति तोक्ने बताउनुभयो। उहाँले आयोगले सबै प्रक्रिया पूरा गरी गराउने निर्वाचनमा सरकारको पूर्ण सहयोग रहने प्रतिबद्धता जनाउनुभयो।
नेपाल सरकारको तर्फबाट निर्वाचनको मिति सन्दर्भमा यहाँहरूको परामर्श लिएर छिटो मिति घोषणा गर्ने ताकि यहाँहरूलाई चाहिँ तयारीका लागि पर्याप्त समय होस्। नेपाल सरकारको तर्फबाट त्यस सम्बन्धी सबै सहयोग रहने विश्वास पनि म दिलाउन चाहन्छु र दलको तर्फबाट त्यस सम्बन्धमा पूर्ण रूपले सहयोग रहने विश्वास यस सन्दर्भमा म दिलाउन चाहन्छु।
राष्ट्रिय सभा सदस्यका लागि हुने निर्वाचनमा निर्वाचन मण्डलमा सम्मिलित प्रदेश सभाका सदस्य, गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुखले मतदान गर्न पाउनेछन्। निर्वाचन मण्डलमा रहेका सबै तहका व्यक्तिको मतको भार भने फरक फरक हुनेछ। राष्ट्रिय सभामा प्रत्येक प्रदेशबाट कम्तीमा 3 महिला, 1 दलित र 1 अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक सहित 8 जना गरी 56 जना निर्वाचनबाट आउनेछन् भने नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट कम्तीमा 1 जना महिला सहित 3 जना मनोनित हुने व्यवस्था छ। निर्वाचित हुने सदस्यहरूको पदावधि 6 वर्षको हुनेछ।
विभिन्न अवसरमा दिवसहरू मनाइन्छन् र आज भ्रष्टाचार विरुद्धको दिवस हो। तर हरेक वर्ष दिवसहरू तथ्याङ्क र प्रतिवेदन सार्वजनिकमै सीमित हुन्छन्। अघिल्लो वर्षको तुलनामा यो वर्ष 157 बढी मुद्दा दायरका घटनाले भन्छ भ्रष्टाचारको श्रृङ्खला बढ्दो छ।
भ्रष्टाचार श्रृङ्खलाको मुहान हो राजनीति। राजनीति गर्नेहरूको विगत आम सर्वसाधारण सरह नै थियो। यतिखेर उनीहरूलाई सार्वजनिक यातायातमा भेटिनै गाह्रो छ। नेताहरूको बदलिदो जीवनशैली र जनतासँग बढ्दो दूरी नै हो भ्रष्टाचार बढोत्तरी।
कि उसको आचरण अथवा भ्रष्टाचार विरुद्धको सदाचारको आचरण पदमा गइसकेपछि मात्रै होइन, पदमा जानुभन्दा अगाडि पनि, पदमा बसुन्जेल पनि, पदबाट बाहिर निस्केपछि एक प्रकारले निरन्तरको कुरा हो।
त्यो आवधिक कुरा होइन।
भ्रष्टाचारले अर्थतन्त्र मात्रै नभई जनताको समय पनि बर्बाद पारिरहेको छ। कवि कलाकारले गरेको व्यङ्ग्यले पनि छुन छाडेको छ भ्रष्ट नेतालाई।
ठुला ठुला घुसखोरहरूलाई, ठुला ठुला तानाशाहीहरूलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु म, संसारभरि बसेका भ्रष्टाचारीहरूलाई, किनभनेदेखि उहाँहरूको कारणले गर्दाखेरि संयुक्त राष्ट्रसङ्घ जस्तो गरिमामय संस्थाले भ्रष्टाचारको महासन्धि नै पारित गर्नु पर्यो र संसारभरि चाहिँ यसलाई रोक्ने सङ्घ संस्थाहरू खुले र धेरै मान्छेले यसमा रोजगारी पाउनु भएको छ।
पछिल्लो समय परेका भ्रष्टाचार विरुद्धका मुद्दा राजनीतिक दलका नेता र ठेकदार बढी जोडिएका छन्।
आयोगले पहिलोपटक 1848वटा रुग्ण प्रकृतिका ठेक्काहरूको विश्लेषण गर्यो र नेपाल सरकारलाई त्यो विश्लेषण उपलब्ध गरायो। यो मुलुकको 1 खरब 18 अरब रुपियाँ रुग्ण प्रकृतिका ठेक्काहरूमा राज्यको पुँजी फसेको छ। 24 अरब रुपियाँ चाहिँ मोबिलाइजेसन पेस्कीको नाममा निर्माण व्यवसायी मित्रहरूको हातमा चाहिँ छ।
महँगो चुनाव प्रणाली भ्रष्टाचारको कारक बनिरहेको छ। राजनीतिक दलका नेतृत्वलाई नै चुनौती बनेको छ भ्रष्टाचार अन्त्य। क्यामेरामा प्रमन डंगोलका साथ नम्रता बानिया, काठमाडौँ।
यसैबीच हामीले नेपालमा भ्रष्टाचार नरोकिनुको कारण के होला भनेर सरकारवालाहरूलाई सोधेका छौँ। हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
कारण चाहिँ एक त अहिलेको भौतिकवाद हो, जुन भौतिकवादमा चाहिँ नयाँ नयाँ सामग्रीहरू चाहिएको छ, नयाँ नयाँ सुविधा सम्पन्न सामग्रीहरू आवश्यक भएको छन्। र अर्को चाहिँ मैले देखेको चाहिँ नेपोटिजम र कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई सत्ता पक्षले वास्ता नगर्नु हो।
किनभने अब नेतृत्व नभई हुँदैन, राजनैतिक नेतृत्व चाहिन्छ, लोकतन्त्रमा दलहरू नै चाहिन्छ। आखिरमा नीति बनाउने, नीतिलाई कार्यान्वयन गर्ने काम त उहाँहरूकै हो। त्यस कारणले मूल रूपमा नै उहाँले यसमा चाहिँ अग्रसरता देखाउनु भयो र त्यही अनुसारको कानुन बनाउनु भयो र कार्यान्वयन गर्नुभयो भने मलाई लाग्छ त्यो चाहिँ एउटा प्रमुख कारण हुनसक्छ।
राजनैतिक वर्ग छ, जबसम्म तिनीहरूमा नैतिकता को जागृति हुँदैन तबसम्म भ्रष्टाचारको न्यूनीकरण अथवा निवारण हुन सक्दैन।
मान्छेले के भन्छ त्यो इम्पोर्टेन्ट होइन, उसले कसरी बाँचिरहेछ त्यो इम्पोर्टेन्ट हो। अघि पनि त्यो कुरा आयो। त्यसले गर्दाखेरि राम्रो कुराहरू, भ्रष्टाचार गर्नु हुँदैन, सदाचार गर्नुपर्छ, पारदर्शिता हुनुपर्छ भन्ने त सबैले भन्नुहुन्छ।
मुहान सफा हुँदैन। धारोको टुटीमा ब्रासो लगाएर यो चाहिँ भ्रष्टाचार रोकिन्छ भन्ने हामीले कल्पना पनि गर्न सक्दैनौँ।
संघीय निजामती सेवा गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफल सकिएको छ। व्यवस्था तथा सुशासन समितिमा लामो समय विधेयकमाथि छलफल भए पनि सांसदहरू एकमत हुन सकेका छैनन्। सोमबारको छलफलमा सांसदहरूले मस्यौदामा कर्मचारी समायोजन, सरुवा तथा बढुवामा स्पष्ट व्यवस्था हुनुपर्ने मत राखेका थिए। सांसद झपट रावलले कर्मचारीका सेवा सुविधा खोज्ने तथा कारवाही गर्ने भन्दा पनि राम्रा कर्मचारीलाई प्रोत्साहन गर्ने व्यवस्था हुनुपर्ने बताउनुभयो।
राम्रा कर्मचारीलाई प्रोत्साहित गर्नुपर्छ र कर्मचारीसँग जोडिएका आश्रित परिवारलाई समेत हामीले त्यस माफ गर्नुहोला, मैले सकिहालेँ र हामीले ध्यान दिनुपर्छ भनेर हामीले छलफल गरेका छौँ। र जहाँ त्यहाँभित्र रहन्छ कर्मचारीका कर्मचारीका बिचको जुन विभेद छ, असमानता छ, हामीले कानुन बनाउँदाखेरि त्यो कुरामा पर्याप्त हामीले ध्यान दिनुपर्छ भनेको हुँ।
समितिका सभापति तथा सांसद शशि श्रेष्ठले विधेयकमाथिको छलफल सकिएको बताउँदै छुटेका विषयमा पछि आउने नियमावलीमा समावेश गर्न सकिने बताउनुभयो।
संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदा प्रतिवेदनमाथिको छलफल टुङ्ग्याएका छौँ। केही विषय हाम्रो छलफल गर्न बाँकी रहेका, थाती रहेका, सहमति जुटाउन बाँकी रहेका विषयहरू छन्। त्यो अब हामीले थोरै गृह कार्य गरिसके पछाडि बस्ने नै छौँ।
समितिमा विधेयकको मस्यौदामा लगातार छलफल भइरहेको थियो।
कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिमा दर्ता भएका कुनै पनि उजुरीमाथि अहिलेसम्म छलफल नभएको सांसदहरूले बताएका छन्। समितिको आज सिंहदरबारमा बसेको बैठकमा सांसदहरूले 34वटा उजुरी दर्ता भएकोमा कुनै पनि उजुरीमाथि छलफल हुन नसकेको बताएका हुन्। समितिका सभापति पूर्ण कुमारी सुवेदीले यसअघि सांसद महेश बस्नेतको संयोजकत्वमा उपसमिति गठन गरी छलफल गर्न खोजिए पनि बैठक बस्न नसकेको बताउनुभयो। समितिले वन तथा वातावरण मन्त्रालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालय, भूमि सहकारी तथा गरिबी निवारण मन्त्रालय, जलस्रोत तथा सिंचाई मन्त्रालय अन्तर्गतका ऐन, नियमावली तथा समस्या र उजुरी सम्बन्धमा पनि छलफल अगाडि बढाउने भएको छ।
कार्यक्षेत्रभित्रबाट मन्त्रालयलाई जानकारी दिने, हामीले अनुगमन गर्ने र सार्वजनिक गरिदिने, सामाजिक रूपमा पनि त्यसको अध्ययन होस्, अनुगमन होस्, त्यसले पनि एउटा चाहिँ केही सत्य तथ्य बाहिर ल्याउला। त्यसो हुँदाखेरि केही गर्नुपर्छ, गर्न त सबैको मनमा छ, केही गर्नुपर्छ भन्ने छ, तर पनि अब परिणाम आउने एजेन्डाहरूमा हामी छलफल गरौँ।
समितिको आन्तरिक तयारी गर्ने सम्बन्धमा बसेको बैठकमा सांसदहरूले सिंचाईलाई प्राथमिकता दिएर छलफल अगाडि बढाउनु पर्नेमा जोड दिएका हुन्। त्यस्तै किसानले मल नपाएको अवस्थाको अनुगमन गरी सम्बन्धित मन्त्रालयलाई निर्देशन दिन ढिलाइ गर्न नहुनेमा सांसदहरूले जोड दिएका छन्। सामाजिक संघ संस्था दर्ताको अधिकार क्षेत्रबारे संघीय सरकार र प्रदेश सरकार बीच विवाद देखिएको छ। संघीय कानून नबन्दै प्रदेश सरकारहरूले कानून बनाएर सामाजिक संघ संस्था दर्ता गर्न थालेपछि गृह मन्त्रालयले उक्त काम रोक्न निर्देशन दिएको छ। प्रदेश 1 को सामाजिक विकास मन्त्रालयले सामाजिक संघ संस्था दर्ता, नियमन, नवीकरण आफै गर्ने र यसअघि गृह मन्त्रालय मातहतको जिल्ला प्रशासन कार्यालयमा दर्ता भएका सामाजिक संस्थाहरू पनि अनिवार्य सूचीकृत गर्ने भन्दै एक वर्ष अगाडि नै सामाजिक विकास संस्था ऐन बनाइसकेको छ। तर संघ संस्था दर्ता तथा नियमन प्रदेशबाट नभई जिल्ला प्रशासन कार्यालयहरूबाट नै हुने गरी निर्देशन सहितको परिपत्र आएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ।
त्यस्तो एकल साझा सूचीमा नपरेको वा संविधानले कुनै तहले प्रयोग गर्ने गरी नतोकिएको प्रस्तुत संस्था दर्ता सम्बन्धी अधिकार नेपाल सरकारमा नै निहित रहनेछ भन्ने आशयको चाहिँ हामीलाई चाहिँ बेहोरा अवगत छ र सो सम्बन्धमा चाहिँ सङ्घको उक्त अधिकार हाल सम्बन्धित जिल्ला प्रशासन कार्यालयले प्रयोग गरिरहेका हुनाले साबिक बमोजिम नै यो चाहिँ अधिकार चाहिँ प्रयोग गर्नु भन्ने खालको चाहिँ हामीलाई चाहिँ माननीय मन्त्री स्तरज्यूको निर्णयबाट चाहिँ एउटा निर्देशन प्राप्त भएको छ।
सामाजिक संस्था दर्ता कुन तहको सरकारले गर्ने भन्ने संविधानको अधिकार बाँडफाँडको अनुसूचीमा छैन। जिल्ला प्रशासन कार्यालय मोरङले चालु आर्थिक वर्षमा 74वटा नयाँ संस्था दर्ता गरेको छ।
विकास संस्था ऐन नियमावली पारित गरिसकेको छ। प्रदेशको संसदबाट पारित भएको त्यो ऐनलाई टेकेर हामीले यो प्रोभिन्समा 10वटा संस्था चाहिँ प्रदेश स्तरीय संस्था दर्ता भइसकेका छन्। अन्य त्यही ऐनले दिएको व्यवस्था अनुसार चाहिँ विभिन्न संस्थाहरू जुन प्रदेशमा काम गरिरहेका छन्, सबै संस्थाहरू सूचीकृतको क्रममा छन्। हामी 80 भन्दा माथि संस्थाहरू सूचीकृत भइसकेका छन् र अहिले पनि हामीसँग निरन्तर रूपमा सूचीकृत हुन आइरहेका छन्।
गृहले दर्ता नगर्नु भनी गरेको परिपत्र संघीय मन्त्री परिषदको निर्णयसँग बाझिएकाले गृहको सर्कुलर निष्प्रभावी हुने सामाजिक विकास मन्त्रालयको भनाइ छ। नेपाल विद्यार्थी संघले भारतले अतिक्रमण गरेको नेपाली भूमि लिपुलेक कालापानी सहित नेपालको नक्सा बनाउने अभियान सुरु गरेको छ। चिनौ सिमाना जोगाउँ माटो भन्ने मूल नाराका साथ नक्सा बनाउने अभियान सुरु गरिएको हो। संघले अभियान मार्फत नेपालको नक्सा सबै सरकारी निकायसम्म पुर्याउने बताएको छ। साथै लिपुलेक र कालापानी नेपालकै भूमि भएकाले आवश्यकता अनुसार अन्तर्राष्ट्रिय मञ्चमा पनि पुग्ने संघले जनाएको छ।
नेपालको नक्सा बनाइरहेका छौँ। नेपालको नक्सा अहिले कुनै पनि नेपालको योजना आयोगमा, अहिले कुनै पनि नेपालको संसदले लगाइरहेको लोगोमा, अहिले कुनै पनि नेपालको बारेमा चिच्याइरहेका नेताहरू जो चाहिँ मन्त्री प्रधानमन्त्री भइरहनु भएको छ त्यो कार्यालयमा, नेपालको कुनै पनि सेना प्रहरीको प्रमुख कार्यालयमा, नेपालको कुनै ठाउँमा पनि सही नक्सा छैन साथीहरू।
काठमाडौँको बसन्तपुरमा सुरु गरिएको अभियान स्कुल र कलेजका विद्यार्थीहरूको सहभागिता रहेको थियो।
मध्य तथा सुदूरपश्चिमका पहाडी जिल्लाबाट तराई झरेका समुदायले आफ्नो कला संस्कृति जोगाउने अभियान थालेका छन्। पहाडी समुदायले आफ्नो लोकप्रिय संस्कृति देउडा गीतको संरक्षण थालेका हुन्।
बाँकेको कोहलपुरमा मौलिक भाषा, संस्कृति र परम्पराको संरक्षणका लागि दैलेखी एकता समाजको स्थापना गरिएको छ। जुम्ला, कालीकोट, दैलेख, अछाम, डोटी लगायत विभिन्न समुदायका व्यक्तिहरू जम्मा भई देउडालाई संरक्षण गर्न प्रत्येक महिनाको 15 गते देउडा खेल्ने गर्छन्।
अहिलेको पिँढीहरूले हाम्रो लोक संस्कृतिहरू सबै बिर्सिँदै जानुभएको छ। यो लोक संस्कृतिलाई र पहाडी इलाका जस्तै गरेर कर्णाली क्षेत्रलाई नै हामीले सबै जुम्ला, कालीकोट, मुगु, दैलेख, जाजरकोट, सल्यान गरेर हाम्रो लोक संस्कृति बचाउनको लागि र आफ्नो वेशभूषा र भाषा नबिर्सुन् भनेर प्रत्येक महिनाको 15 गते हामीले यो कार्यक्रम आयोजना गरेका छौँ।
मध्य तथा सुदूरपश्चिमका वृद्ध वृद्धाका लागि देउडा खेल कोहलपुरमा लोकप्रिय रहेको छ।
आफैले यो दैनिक एकता समाजले मात्रै आयोजना गरेको छ हैन, र त्यसमा एकदमै अब यो मध्यपश्चिमको र सुदूरपश्चिमका सबै बासिन्दाहरू जति अब 60-50 वर्षभन्दा माथिका छन् उहाँहरूको एकदमै लोकप्रिय हो कि यो एकदम लोकप्रिय खेल हो। तर अब यो अहिलेको पुस्ताले त्यति बुझ्दैनन् तलतिर झरेकोले। त्यसो भए हुनाले यसलाई संरक्षण गर्ने, यसलाई बचाइराख्नलाई हामीले आयोजना गरेका छौँ।
15 गते यहाँ गर्छन्, अनि शनिबार शनिबार माथि हाट बजार भन्छन् त्यहाँ गर्छन्। हामीहरूले यही सबैले अब जातिर 4 दिन कामका एक दिन रामको हो, मरिजाने सोलाई के लिनु के दिनु।
पहाडबाट तराई झरेका समुदायका व्यक्तिहरू संस्कृतिलाई जोगाउने अभियानमा सक्रिय बन्दै गएका छन्।
संस्कार र संस्कृति बचाउनु चाहिँ राम्रो कुरा हो। त्यसमा चाहिँ सबै आफ्नो आफ्नो हिसाबले आफ्नो आफ्नो ठाउँमा लागि पर्नुपर्छ। अब त्यो त अब सबैको आफ्नो आफ्नो ठाउँको आफ्नो चलन छ, आफ्नो संस्कृति छ, परम्परा छ, त्यसलाई बचाउनु चाहिँ राम्रो कुरा हो। त्यता तपाईँको अब मुगु हुम्ला जुम्लाका छन् सबै मान्छेहरू आउनु भएको छ। म त पूर्वको हो, तैपनि अब रमाइलो लागेर चाहिँ हेर्न आएको छु होइन। रमाइलो लाग्छ, राम्रो कुरा हो, चाहिँ बचाउनु चाहिँ राम्रो कुरा हो, संस्कृति आफ्नो एउटा चाहिँ परम्परा।
मौलिक कला र संस्कृतिको जगेर्ना गर्न स्थानीय सरकारले पनि तदारुकता देखाउनु पर्ने भन्दै स्थानीयहरूले भावी पुस्तामा संस्कृति हस्तान्तरण गर्नुपर्नेमा जोड दिँदै आएका छन्। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।
भोजपुरका 9वटै स्थानीय तहका सबै ओडामा कृषि बीमा कार्यक्रम सुरु गरिएको छ। प्राकृतिक विपत्ति तथा अन्य कारणले हुने क्षतिलाई न्यूनीकरण गर्न बीमा कार्यक्रम लागू गरिएको हो।
बाली तथा पशु बीमा कार्यक्रमलाई प्रभावकारी बनाउन कृषि ज्ञान केन्द्र भोजपुरले विशेष योजनाका साथ काम थालेको छ। कार्यालयले जिल्लाका 9वटै स्थानीय तहका ओडाहरूमा एक एकजना बाली तथा पशु बीमा अभिकर्ता उत्पादन गर्ने उद्देश्यले 43 जनालाई अभिकर्ता तालिम दिएको हो। कृषकले बाली तथा पशु बीमा गर्दा प्राकृतिक प्रकोप तथा विभिन्न विपत्तिबाट क्षति भएमा क्षतिपूर्ति पाउने कृषि ज्ञान केन्द्र भोजपुरले जनाएको छ।
लाइसेन्स लिएर उनीहरूले अब तत्कालै उहाँहरू अब उनीहरूको कृषकहरूको समस्या क्षतिपूर्तिलाई न्यूनीकरण गर्न उनीहरूलाई सरकारबाट आउने जुन बिमाको रकम हुन्छन् त्यो प्रदान गर्नलाई त्यो कार्यरत हुन्छन्।
भोजपुरमा बीमा गर्ने कृषकको संख्या न्यून भएकाले यसको संख्या बढाउनलाई बीमा योजना ल्याइएको हो। कृषि बीमा गरेमा ढुक्क भएर पशुपालन तथा खेती गर्न सकिने सहभागीहरूले प्रतिक्रिया दिएका छन्।
कृषिकै रूपान्तरण भइरहेको अवस्था छ। कृषिबाट मान्छेहरू दिनानुदिन पलायन भएर चाहिँ अन्यत्रतिर बाहिरतिर गइरहेका छन्। मान्छेहरू पशुपालन क्षेत्रहरू चाहिँ विस्थापित हुँदै हाम्रा पहाडका पाखाहरू खेतबारीहरू चाहिँ बाँचिरहेको अवस्थामा चाहिँ यसले बिमाको कारणले चाहिँ हाम्रा बाली तथा पशुहरूमा चाहिँ सुरक्षा हुने रहेछ।
तरकारी खेती र विभिन्न खाद्यान्न बालीहरू लगाइराखे तापनि मैले बिमा गरेको छैन र यो तालिम सिकेर चाहिँ मैले गएर म सुरुमा आफू तरकारीहरूको बिमा गर्छु र गाउँका छिमेकीहरूलाई पनि यो बिमा गर्दाखेरि एकदमै फाइदा हुने रहेछ र बिमा गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ सिकाउन सक्छु।
बाली तथा पशु बिमाका बारे स्थानीय कृषकलाई जानकारी नभएकाले सरकारले ल्याएका योजनाहरू ओझेलमा परिरहेको राष्ट्रिय कृषि बिमा बोर्डले जनाएको छ।
पहिलो कुरो त कृषक वर्गहरू जसमा या त बिमाको ज्ञान छैन या त ज्ञान भए तापनि पहुँच छैन, हो उहाँहरूको लागि चाहिँ बिमालाई प्रचार प्रसार गरेर कृषक समक्ष यो बिमाको फाइदा उजागर गर्दै बिमा गर्न प्रेरित गराउने।
बाली तथा पशु बिमा सरकारले ल्याएको महत्त्वपूर्ण योजना भए पनि यसबारे जानकारी नहुँदा लक्षित वर्गमा पुग्न सकस भएको छ। भोजपुरबाट कविता खड्काको रिपोर्ट।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
NIC Asia, bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
होमशी सिमेन्ट, शक्तिको प्रतीक।
गत चैत 15 र 16 गते सम्पन्न लगानी सम्मेलनले विभिन्न 17 ठूला परियोजनामा बाह्य लगानी भित्र्याएको छ। लगानी प्रस्तावमा बाह्य आकर्षण देखिए पनि लगानीको वातावरण भने सुधार गर्नुपर्ने आवश्यकता देखिएको छ।
सरकारले गत चैतमा विभिन्न 77 परियोजनाको सोकेसिङ गर्दै लगानी सम्मेलन मार्फत नेपालमा बाह्य लगानीका लागि आह्वान गरेको थियो। त्यसमध्ये 30 परियोजनाका लागि आवेदन प्राप्त भएको र 17 ठूला परियोजनामा लगानीका लागि स्वीकृति दिइएको छ। जलाशययुक्त 756 मेगावाट क्षमताको तमोर, तल्लो अरुण, पश्चिम सेती, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल लगायत ठूला परियोजनाको आवश्यक प्रक्रिया पूरा भई कार्य अगाडि बढेको लगानी बोर्डले जनाएको छ। खर्बौंको लागत लाग्ने यी परियोजना नेपालको दिगो विकासका मोडेल नै हुने सरकारी दाबी छ।
77वटा परियोजनाहरू सोकेस गरेका थियौँ। आह्वान गरेकोमा एक्सप्रेसन अफ इन्ट्रेस्ट 30वटालाई पाइयो। त्योमध्ये 13वटा प्रोजेक्टको लागि परेका एप्लिकेसनहरू चाहिँ त्यति एलिजिबल देखिएनन्। 17वटा प्रोजेक्टहरूको लागि चाहिँ हामीलाई एलिजिबल एप्लिकेसनहरू परेका छन् र ती 17वटा मध्ये पनि बोर्डले कैयौँ प्रोजेक्टहरूको केसमा चाहिँ अहिलेसम्म निर्णय पनि गरिसकेका छ। कतिवटालाई चाहिँ सर्ट लिस्टको काम भइसकेको छ भने केही प्रोजेक्टहरूको चाहिँ अवार्डको काम पनि भइसकेको छ।
यस्तै लगानी सम्मेलनले निजी लगानीका लागि पनि उत्साह थपेको थियो। ड्राइपोर्ट, कृषि परियोजना, पर्यटन, फोहोर मैला व्यवस्थापन लगायतका परियोजनाका लागि लगानी निश्चित भएको छ। सङ्ख्यामा भन्दा प्रस्ताव कार्यान्वयनमा लैजान सक्ने लगानीकर्तालाई छनौट गरेर बोर्ड अगाडि बढेको छ। तापनि लगानीकर्ताले खोज्ने सुरक्षित वातावरण र सहजीकरणमा भने अझै ध्यान दिनुपर्ने खाँचो छ।
एक स्टेपको काम हामीले गऱ्यौँ, तर त्यही पर्याप्त हो, त्यो नै अन्तिम हो भन्ने विषय होइन। हामी अन्यत्रका प्र्याक्टिसहरूलाई पनि बटुलेर लिँदै तिनलाई स्वीकार्दै हामी यिनलाई फर्दर बेटरमेन्ट, फर्दर रिफाइनमेन्ट पनि गर्दै जान्छौँ, जसले गर्दा बाह्य लगानीकर्ताको बेसीभन्दा बेसी विश्वास हामी पाउनेछौँ।
लगानीको प्रचुर सम्भावना भएको नेपालमा कुनै एक मात्र बाह्य लगानीलाई निष्कर्षमा पुर्याउन सके त्यही परियोजना नै थप लगानी आकर्षण गर्ने माध्यम बन्न सक्नेछ। बाह्य लगानी भित्र्याउनका लागि सोही किसिमको उचित वातावरण दिनै पर्छ। क्यामेरामा कुमार मानन्दरका साथ हरिशरण नेउपाने, नयाँ बानेश्वर, काठमाडौँ।
इलाममा उत्पादन भएका किवी फलको बजारीकरणका लागि धरानमा किवी एक्सपो 2076 हुने भएको छ। धरान उपमहानगरपालिका र इलाम नगरपालिकाले इलाम र धरानको पर्यटन प्रवर्धन गर्न आगामी पुस 3 गतेदेखि 2 दिने किवी एक्सपो गर्न लागेको हो। इलाम उद्योग वाणिज्य सङ्घको आयोजनामा हुने किवी एक्सपोमा इलामका किवी कृषकहरूले उत्पादन गरेका गुणस्तरीय किवीहरूको स्टल रहने भएको छ।
यो ठाउँ चाहिँ कृषि बजारको हब पनि हो, थोक कृषि बजारको हब हो यो ठाउँ। त्यसो अहिले पनि यो काम भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ अब हामीले यो किवीको पनि हब बनाउँ यसलाई। गर्दाखेरि कृषि बजारको थोक विक्रेताहरूसँग बिहानको 1 घन्टाको इन्टरेक्सन कार्यक्रम यो कार्यक्रम अवधिमा राखिएको छ। अथवा दोस्रो दिनको बिहान 10 बजेदेखि 11 बजेसम्म चाहिँ यहाँका कृषि बजारका थोक विक्रेता र यहाँ फलफुल व्यवसायीहरूसँग बसेर यसलाई थोक रूपमा कसरी यसलाई हब बनाउन सकिन्छ भन्ने विषयमा छलफल गरिने भन्ने एउटा कार्यक्रम।
7वटा किवीका स्टलहरूबाट करिब 7000 किलो भन्दा बढी किवीको कारोबार हुने अपेक्षा गरिएको छ। एक्सपोमा किवीको मात्रै करिब 21 लाख रुपैयाँको व्यापार हुने आयोजकले जनाएको छ। अब खेलकुद समाचार। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागमा नेपालले आज 4 स्वर्ण पदक थपेको छ। नेपालले पौडीमा 1, बक्सिङमा 2 र जुडोमा 1 गरी आज 4वटा स्वर्ण पदक थपेको हो।
13औं साग अन्तर्गत नेपालले सोमबार 4वटा स्वर्ण थपेको छ। सोमबार नेपालले पौडीमा 1, बक्सिङमा 2 र जुडोमा 1 गरी 4वटा स्वर्ण थपेको हो। यो सँगै नेपालको स्वर्ण संख्या 49 पुगेको छ। सोमबार पौडीमा गौरिका सिंहले अर्को स्वर्ण हात पारेकी छिन्। जारी प्रतियोगितामा चौथो स्वर्ण जितेकी गौरिकाले एकै संस्करणमा धेरै स्वर्ण जित्ने खेलाडी पनि बनेकी छिन्। उनले 100 मिटर फ्री स्टाइलमा नयाँ स्वर्ण जितिन्। नेपालकी जलपरी भनेर चिनिने गौरिकाले निर्धारित दूरी 58.13 सेकेन्डमा पूरा गरिन्। गौरिकाको यो कीर्तिमान तोड्न निकै समय लाग्ने पक्का जस्तै देखिएको छ। साथै उनले सागमा धेरै पदक जित्ने दीपक विष्टसँगको कीर्तिमान पनि बराबर गरेकी छिन्। विष्टले कुल 4 स्वर्ण जितेका थिए। यता गौरिकाले एकै संस्करणमा सो रेकर्डलाई बराबरी गरिन्। पौडीमा टिसा साक्यले काँस्य जितेकी छिन्। महिला 200 मिटर व्यक्तिगत मिडलेमा उनले काँस्य जितिन्। यसैगरी बक्सिङमा नेपालले अर्को स्वर्ण जितेको छ। पुरुषतर्फ नेपालका भूपेन्द्र थापाले 64 केजी लाइट वेटमा स्वर्ण जिते। उनले फाइनलमा भारतका मनिष कौशिकलाई अङ्कका आधारमा हराए। सागमा पहिलो स्वर्ण जितेका भूपेन्द्रले 1999 पछि नेपाललाई पहिलो पदक दिलाए। यसअघि 54 केजी तौल समूहमा नेपालकी मिनु गुरुङले भारतीय खेलाडीलाई हराउँदै स्वर्ण जितिन्। उनले भारतीय खेलाडी शिखालाई अङ्कका आधारमा हराइन्। यस्तै ललिता महर्जनले रजत जितेकी छिन्। महिला 48 केजीको लाइट फ्लाइङ विधामा ललिता फाइनलमा कलाइभानी श्रीभासनसँग अङ्कका आधारमा पराजित भइन्। यसैगरी साग अन्तर्गत जुडोमा महिलातर्फ नेपालले अर्को स्वर्ण जितेको छ। महिला 78 केजी मुनिको तौल समूहमा नेपालकी पुनम श्रेष्ठले स्वर्ण जितेकी हुन्। यो सँगै जारी सागमा जुडोमा स्वर्ण जित्ने पुनम दोस्रो महिला खेलाडी बनेकी छिन्। पुनमले बङ्गलादेशकी खानुमलाई हराउँदै स्वर्ण हात पारेकी हुन्। सागमा उनको यो पहिलो स्वर्ण हो। यो सँगै सोमबारसम्म नेपालले 49 स्वर्ण, 54 रजत र 92 काँस्य पदक जितेको छ।
13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता साग अन्तर्गत महिला फुटबलमा नेपालले रजत पदकमै चित्त बुझाउनु परेको छ। पोखरा रङ्गशालामा आज भएको फाइनलमा भारतसँग 2-0ले पराजित भएपछि नेपालले रजतमा चित्त बुझाउनु परेको हो। भारतसँग पहिलो हाफमै 1 गोलले पछाडि परेको नेपालले दोस्रो हाफमा थप 1 गोल खाएको थियो। भारतको लागि दुवै गोल बालादेवीले गरेकी थिइन्। नेपाल 12औं सागमा पनि भारतसँग पराजित हुँदै रजतमा समेटिएको थियो। नेपाल पराजित भएसँगै नेपाली राष्ट्रिय महिला फुटबल टिमका मुख्य प्रशिक्षक हरि खड्काले राजीनामा दिएका छन्। नेपाललाई स्वर्ण दिलाउन असफल भएपछि खड्काले मुख्य प्रशिक्षक पदबाट राजीनामा घोषणा गरेका हुन्। अब मौसम समाचार। आज दिउँसो देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी स्थानमा मौसम सामान्यतया सफा रह्यो। आज राति भने देशका पहाडी स्थानमा आंशिक बदली रही बाँकी स्थानमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
13औं साग अन्तर्गत नेपालले आज 4वटा स्वर्ण थपेको छ। आज पौडीमा गौरीका सिंहले अर्को स्वर्ण हात पारेकी छिन्। यसैगरी बक्सिङमा पुरुषतर्फ नेपालका भूपेन्द्र थापाले 64 केजी लाइट वेटमा स्वर्ण जितेका छन्। यसअघि 54 केजी तौल समूहमा नेपालकी मिनु गुरुङले भारतीय खेलाडीलाई हराउँदै स्वर्ण जितिन्। जुडोमा महिलातर्फ नेपालले अर्को स्वर्ण जितेको छ। यो सँगै सोमबारसम्म नेपालले 49 स्वर्ण, 54 रजत र 92 काँस्य पदक जितेको छ। सत्तारूढ दल नेकपाले एक वर्षपछि स्थायी कमिटिको बैठक बोलाएको छ। आज बसेको पार्टीको सचिवालय बैठकले आगामी 29 गते स्थायी कमिटी बैठक बोलाएको हो। पछिल्ला दिनमा कार्यकारी अधिकार प्रयोग गर्न थाल्नुभएका अध्यक्ष पुष्पकमल दाहालको अध्यक्षतामा बसेको सचिवालय बैठकले डाकेको स्थायी कमिटी बैठकमा विधान संशोधन मुख्य एजेन्डा हुने बताइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सक्रियता बढेसँगै भ्रष्टाचारका उजुरी मुद्दाको संख्या बढ्दै गएको छ। आयोगको 29 वर्षको इतिहासमै पहिलोपटक अख्तियारमा 5000 उजुरी थपिएका छन्, जसमध्ये 88% मुद्दा टुङ्गो लागिसकेको छ। न्युजिल्यान्डको उत्तरी पूर्वी भेगको वाकारी भनिने व्हाइट आइल्यान्ड नामक टापुमा ज्वालामुखी विस्फोट हुँदा कम्तीमा 5 जनाको मृत्यु भएको छ। विस्फोटमा अन्य केही सम्पर्कविहीन भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार 23 जनालाई उद्धार गरिएको छ भने मृत्यु हुनेको संख्या बढ्न सक्ने अनुमान गरिएको छ। 13औं साग अन्तर्गत महिला फुटबलमा नेपालले रजत पदकमै चित्त बुझाएको छ। पोखरा रङ्गशालामा आज भएको फाइनलमा भारतसँग 2-0ले पराजित भएपछि नेपालले रजतमा चित्त बुझाएको हो। यसैगरी पुरुष क्रिकेटमा बङ्गलादेशले स्वर्ण जितेको छ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।
नमस्कार।